गाइजहरू, यहाँ दिदीको पाइन्ट लाएर आएर यहाँ झगडा परिसकेको छ। कसको पाइन्ट हो? कसको? हाम्रो मोमोमा चाहिँ एउटा सिक्रेट रेसिपी हुन्थ्यो, त्यसले गर्दा चाहिँ मोमो एकदम मिठो हुन्थ्यो हाम्रो चाहिँ।
त्यो चाहिँ हामीलाई मात्रै थाहा छ। त्यो इन्ग्रिडियन्ट चाहिँ हामीलाई मात्रै थाहा छ, त्यो हामीलाई भन्दैन।
त्यो इन्ग्रिडियन्ट्स भन्दै।
Hi everyone, welcome back to my channel. So आज चाहिँ हामी मोमो बनाएर खाने प्लान छ। म चाहिँ हजुरहरूलाई मोमो बनाएको पनि देखाउँछु अनि आज चाहिँ मैले दिनभरि के के गरेँ, कहाँ कहाँ गएँ, त्यो क्लिप्सहरू पनि म एड गरिदिन्छु। It will be like a random a day in my life kind of video, so हेरिदिनु होला। हामी चाहिँ मन्जिलाको दाँत बनाउन आएको छौँ। मन्जिलाको बाबाको साथीको दाँत दोकानमा भन्ने डेन्टलमा दाँत बेच्न राख्छ।
ठिकै छ।
अब चाहिँ हामी भाटभटेनी जान लाग्यो मन्जिलालाई चप्पल हेर्न, अनि पाजुलाई चाहिँ उसले रेजर अनि स्ट्रिङ। यहाँ त उसै नरहेछ खास, बाहिर छैन है यो काट्ने।
ल गाइस, हामीले चाहिँ यो टकबोक्कीको खोज्न थियौँ, लिइहाल्यौँ। घर पनि छ एउटा।
पायौँ, एकदमै सस्तो, नत्र भए तकबोकीहरूलाई 600-700 500 घटी हुँदैन। ढाड दुखेर मर्नु भएछ यहाँ, त्यही पनि हामी चाहिँ प्रन्सहरू
स्लाइड गर्ने हो त।
धन्न उचाल्दैन मलाई त। हाई साथीहरू, हामी चाहिँ अब लाली बजार हेर्न आएको हिरोनीहरूसँग। अर्को हिरोनी यता छ।
फोन के हो त नि तेरो फोन?
मम्मी कन्डक खाने, मम्मी कन्डक किनिदिनु न।
भेबा मर।
गल्ती भयो, मिठै हुन्न। किनिदिनु भएन गाइज मम्मीले कन्डक। मिठै हुन्न त्यो आलु उसिनेर आएको जस्तो। ल साथीहरू, लाली बजार पनि हेरियो। ल कस्तो लाग्यो भनिदिनु त। दिदी त रुनु भएर हामी नि अलिअलि रोयौँ। राम्रो छ मुभी। यहाँ छ, यहीँ कुरौँ कि अगाडि जाऊँ? ल यहीँ कुर्छु। अब मन्जिलाको दाँत धेरै दुख्यो अरे, अनि मन्जिलाको लागि चाहिँ एन्टिबायोटिकहरू लिएर अनि घर जान्छौँ। अनि घर गएर चाहिँ आज मोमो बनाउने प्लान छ। अहिले एक्सरे गर्दा त दुख्छ र दुख्दैन? र हामी चाहिँ यहाँ पिएस एसेसरिजमा आएको छौँ। हामी चाहिँ माइक एउटा लिउँ भनेर, खै बोर्ड हेरेको बोर्डै देखेन। हाम्रो घर नजिकै हाम्रो पाजुले चिनेको दोकान भएर एकदम मिलाएर दिनुभयो। अरू ठाउँमा भन्दा यसको प्राइस अन्त पनि बुझेको थिएँ, यहाँ चाहिँ एकदम मिलाएर दिनुभयो। त्यही भएर यहाँ आउनु होला पोखराको मान्छेहरू चाहिँ।
Welcome.
यहाँ सबै सामान पाइन्छ।
के के पाइन्छ भनिदिनु त।
यहाँ हजुरको इलेक्ट्रोनिक्स आइटम 10,000बाट 15,000सम्मको भेराइटीमा छ। 10,000 15,000 भेराइटी। हजुरले इलेक्ट्रोनिक्स आइटम, भिजिआरको मेसिनको item, mobile accessories, electronic item हजुरले पिएस एसेसरिज टिकटकमा फलो गर्नु, सब आइटम देख्नुहुनेछ। अब तपाईँलाई सस्तो मूल्यमा पोखरामा सस्तो बेचे भनेर गाली चाहिँ खाइन्छ, महँगो चाहिँ अहिलेसम्म बेचे होइन। सस्तो मूल्यमा राम्रो सामान खोज्न चाहनुहुन्छ भने हाम्रो पिएस एसेसरिजलाई भिजिट गर्नु होला। धन्यवाद, welcome.
ल सबैजनाले टिकटकमा पनि चेकआउट गरिदिनु होला।
हेलो गाइस, यहाँ चाहिँ 5 पाउ मैदा, मुस्न लाउनु भएको छ सारा
तेल कुन हो मम्मी? यो
यो हाल्ने।
तताले, किनभने हामी फिल्म हेरेर आयौँ तर हामीले खाजा खाएको छैनौँ अनि हामी चाहिँ खाजा बनाउनु लागेको।
त्यो
अब चाहिँ मोमो कार्यक्रम हुँदैछ। मैदा मुस्ने बेलामा चाहिँ सुरुमा तेल हाल्नुपर्छ अलिकति,
हामीलाई चाहिँ मोमो बनाउन केही त्यस्तो गाह्रो लाग्दैन, किनभने पहिल्यै जति बेला पनि बनाएको बनाइ गरेर।
किनभने हाम्रो पहिला मोमो पसल थियो अनि हामी मोमो एक्सपर्टहरू हो। जग पनि भेटाएन मम्मी, त्यही भएर यहाँ यस्तो भाँडै नभए चाहिँ बड्को पनि पानी थापेछु।
पहिला त्यो हड्डीको पहिला हड्डीको वाला उस हुन्थ्यो है सुप,
अहिले टिकटकमा भाइरल त्यस्तो त्यस्तो जमानामा हामीले पनि बेच्थ्यौँ। हामीले त अझ फ्रीमा, दिन्थ्यौँ त्यो मोमोको हड्डीहरू सुपहरू त।
हड्डी र सुप।
आजकल त पैसा तिरी तिरी खाँदो रहेछ मान्छेहरू। हामी त त्यो हड्डीहरू पनि बोन म्यारोवाला हामीले त फ्रीमा दिन्थ्यौँ।
बोन म्यारोवाला।
त्यति बेला त्यस्तो हाइप थिएन, आजकल
आजकल
अहिले त हिमाली किचनमा कस्तो सम्झेको अस्ट्रेलियामा त्यसले त्यसरी खानु थाल्यो अरे कि।
चाहिँ फेरि
अहिले हाम्रो दोकान भइराखेको भए चाहिँ हाम्रोमा पनि मान्छेहरू आउँथ्यो होला अलिकति रिनाउन त्यही युट्युबर त्यो इन्फ्लुएन्सरहरू चाहिँ, किनभने हामीले पनि पहिला त्यस्तै मोमो बनाएर बेच्थ्यौँ।
लोकलवाला है,
मोमो एकदम बिक्थ्यो। हाम्रो मोमोमा चाहिँ एउटा सिक्रेट रेसिपी हुन्थ्यो, त्यसले गर्दा चाहिँ मोमो एकदम मिठो हुन्थ्यो हाम्रो चाहिँ।
त्यो चाहिँ हामीलाई मात्र थाहा छ। त्यो इन्ग्रिडियन्ट चाहिँ हामीलाई मात्रै थाहा छ, त्यो हामीलाई भन्दैन,
त्यो इन्ग्रिडियन्ट्स भन्दै
नभन्नु।
त्यो एउटा चिज हालेपछि चाहिँ मोमो एकदम मिठो हुन्छ। मैले चाहिँ मेरो नजिक नजिकको मान्छेहरू कसै कसैलाई चाहिँ भनेको छु, उनीहरूलाई पनि थाहा छ हामीले चाहिँ मोमोमा के हाल्थ्यौँ भनेर। फेरि जे पाए त्यही कुरा हाल्थ्यो भन्ठान्ला। एकदम राम्रो चिज हाल्थ्यौँ हामीले।
त्यो अनि धेरै माया।
यसरी गरेर यसरी माया हालेर अनि यसरी मुसेपछि।
त्यति बेला त फ्रोजन पनि हुन्थेन है मोमो,
पहिला त फ्रोजन मोमो पनि पछि बल्ल डिप फ्रिज किनेको, नत्र त हाम्रो त फ्रेस मोमो हुने। अनि आज नबिकेको मोमो भोलिपल्ट त घरमा खाने, घरमा नि खाइ नसक्ने छ भने अरूलाई बाँड्थ्यौँ हामीले मोमो भोलिपल्ट, त्यस्तो हुन्थ्यो।
फ्राई गरेर खान।
मान्छेहरूले त त्यहाँ के अरे यिनीहरूको घरमा मोमो नबिके नि हुन्थ्यो, हामीले खान पाउँथ्यौँ भनेर नि भन्थ्यो होला है।
पाजीले त सानो पाजीले डिप फ्रिज ल्याएपछि ल अब मोमो खान नपाइने भयो भन्थ्यो।
मोमो बिकेन, आज जति मोमो बनायो अलिअलि बिकेन भने भोलिपल्ट फ्राई गरेर खान्थ्यौँ। स्कुलमा पनि लैजान्थेँ खाजा मोमो फ्राई। अनि टिफिन ब्रेकमै मेरो साथीहरूलाई हेरेछ भने चाहिँ उनीहरूलाई थाहा, हामीले चाहिँ टिफिन ब्रेक नहुँदै मोमो सिद्धिन्थ्यो कि, पढाउँदा पढाउँदै ब्रेकहरूमै खाइदिन्थ्यो फ्राई गरेको मोमो। त्यति मोमो खान मन लाग्थेन पहिला पहिला चाहिँ। आजकल चाहिँ मोमो त 2 दिन बिराएर खाएन भने ज्वरो निस्किन्छ, त्यस्तो मनपर्छ मोमो त।
यहाँनिर चिया पनि दिनुभएको छ।
ल साथीहरू, अब चाहिँ एकैचोटि मोमो बनाउने बेला भेटौँला।
अहिले मोमो बनाउने मान्छेहरू घरतिर हुनुहुन्छ अहिले, एकजना दुईजना, म नि हो तिनजना, अनि अझै दुईजना आउनु बाँकी छ मोमो बनाउन।
आज चाहिँ यसो फ्यामिली मोमो पार्टी गर्न लागेको हामी चाहिँ।
गाइजहरू यहाँ चाहिँ बाबुले बेल्दैछ, दामी बेल्छ है हाम्रो बाबुले। कसैलाई किचन हेल्पर चाहियो छ।
यो चाहिँ हामीले बनाएको मोमो।
Thank you so much guys for watching my video. अहिलेको लागि यति नै। अब हाम्रो मोमो मुकबाङ पनि आउँदैछ, त्यसलाई पनि हेरेर माया गरिदिनु होला। बाई।